मर्निङ, खमरी म हजुरहरूलाई स्वागत छ अर्को भिडियोमा। अनि मेरो युट्युब फ्यामिली सबैजना सन्चै हुन्छ होला। म पनि हजुरहरूको माया आशीर्वादले एकदमै सन्चै छु। र आज चाहिँ म धेरै खुसी छु, किनभने चाहिँ हजुरहरूले मेरो फेसबुक पेजमा चाहिँ 1K followers complete गरिदिनु भएछ। Thank you so much जतिजनाले पनि फलो गरिदिनु भयो होइन। अन्तखेरि मैले पेज खोलेको चाहिँ बेसी भएको छैन, 1-2 मन्थ्सहरू त्यस्तो छ। र यही बिचमा पनि हजुरहरूले धेरै माया गरिदिनु भयो, त्यसको लागि एकदम आभारी छु म। सो अन्तखेरि धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि यसरी नै माया गरिदिनुहोस् होला। र गाइज अहिले चाहिँ म यहाँनिर हल्का हिजै नुहाएर रेडी सेडी भएर चाहिँ अन्त प्यान्टमा छु। र आज चाहिँ जान आँटेको छु म गुम्बा। सो यहाँबाट चाहिँ नजिकै छ गुम्बा यहाँबाट। अनि आज चाहिँ दशमीको पूजाहरू गर्दैछ कि। सो अनि र म जान आँटेको छु होइन दुईजना। सो हजुरहरूलाई पनि लगेर जान्छु र हजुरहरूले पनि गुम्बाको दर्शन गर्नुहोस् होला। र मेरो यो गुड न्युजमा गुम्बा जानु पाउँदा चाहिँ एकदमै धेरै खुसी छु म भित्र मनदेखि नै गाइज हो। अन्तखेरि र अब चाहिँ म निस्केको। अनि आज चाहिँ हेभी घाम लागिरहेछ, अस्तिसम्म पानी पऱ्यो, आज डेन्जर घाम लागिरहेछ कि पत्ता छैन गाइज कस्तो हुन्छ के हुन्छ, हेर्दै जाउँ। र पर चाहिँ लामाहरू पनि पढ्दैछ। खासमा चाहिँ कुर्ता लाएर जानु पर्थ्यो, मेरोमा छैन, त्यही भएर म प्यान्टै लाएर जाँदैछु। So bye bye guys. अनि र म चाहिँ निस्किनु पर्ने हुन्छ। यता हुनुहुन्छ ऊ अनि र अर्को। आजको घामले चाहिँ नहुने। यता हुनुहुन्छ अनि आज दशमीको है, अनि दशमीको पूजा हुन्छ। भाइ गयो ए गाइस। गुम्बा चाहिँ यहाँबाट छ होइन, लामाहरू पढ्नु हुँदैछ। हामी चाहिँ निस्केको। यहाँ त गरिबस्छ नि त है दशमी। अन्त के पनि गर्छ एउटा पूर्ण त्यो त गर्दैन होला। दशमीमा चाहिँ पूजा हुन्छ अरे हो। हाम्रो त चाहिँ गुम्बाहरू छैन नि त कि गाइस, त्यही भएर मलाई त केही नलेज छैन। भाइ चाहिँ माथि जान्छ अरे, बाइक निकाल्दैछ। यहाँ तल छोकिन्छ अरे। मैले त खुल्ला पैसा 50 रुपियाँ मात्रै बोकेँ त हौ, चेन्जै छैन। यस्तो छ अहिलेको नजारा, घाम लागिरहेछ है। टल्ल। भाइको बाइक निस्किन आँटेको छ। म चाहिँ अनिलले छोकिँदैछ। यहाँ माथि दामी देख्दैछ। बाइकमा, यो बाइकमा चढेको छ अनि चढेको छैन गाइस। अनिलले चाहिँ छो पनि किनिसक्यो हो। अब हामी चाहिँ जाने हो यहाँ माथि। हल्का गुम्बा देख्दैछ, त्यहाँ माथि पुग्नुपर्छ। के हो बाइकमा? अबै होस् हिँडेर जान्छु। होस्, हेर्नु वक पनि हो नि, हिँडेर जाने। भाइ चाहिँ माथिसम्म गएको अरे हो गाइस, माथि बड्डारा है, बड्डारा। हजुर जाँदैछु। ए दबङ दबङ यत्तिको कुदाउने भइहाल्यो है गाइस। हाम्रो गाउँकोले चाहिँ कतिजनाले डल्ले खोर्सानी लिएर आऊ भन्दै थियो होइन। डल्ले खोर्सानी चाहिँ यसै यहाँनिर ड्याममै फलेको चाहिँ फलेको रहेछ। हजुर सकेको है। ग्याउ दादाले डल्ले खोर्सानी लिएर आउला भन्दै थियो नि त मलाई।
यस्तो भएर चाहिँ के अरे। अनि यो बेम्बो
होइन, प्रतीक सगरको यहाँ होमस्टे, प्रतीक सगर होमस्टे हौ।
के चाहिँ ए बाँसको त होइन, यहाँ माथि चाहिँ होमस्टे रहेछ हो।
होइन, अहिले त
अहिले हामी टुरिस्ट छैन भने चाहिँ जान्छौँ, टुरिस्ट छ भने चाहिँ पाउँदैन अरे हो। अब डिपेन्ड अन भाग्य गाइस, छैन भने जाउँला, छ भने छैन, अब नजाउँला। यस्तै छ यो गुम्बा चाहिँ। मैले गुम्बाको भ्लग त जहिले पनि हालिरहेको हुन्छु यता आएको बेलामा। यो च्यादरहरू लागेछ नि त अहिले चाहिँ है।
अस्ति उयोमा न्यानो बस्दाखेरि
ए पाल मात्रै अन्त पानी आयो भने त मार्छ नि।
पहिले
यो है आमामा लु सेकायो गाइस, जुम्राहरू मर्ने छ भने चाहिँ जुम्राहरू मर्ने काम लाग्यो। यहीँनिर मजाले बनाएछ नि त च्यादर हालेर। पुग्यौँ। यो चाहिँ गुम्बा हो गाइस, दुई तला छ, एक तला माथि एक तला। गरमले चाहिँ खलखल भयो। माथि जाँदैछौँ हो, एकछिन गुम्बाहरू घुमिसकेर अहिले आउँछौँ यहीँ फर्केर। अन्त यहाँ माथि चाहिँ होमस्टे छ अरे कि, कसको पो अनि पाल्जर मेमेको होमस्टे रहेछ। सो आज गेस्ट छैन अरे, गेस्ट नभएको बेलामा चाहिँ म पनि घुम्नु जाने भनेर चाहिँ लगेर जाँदैछु। सो हजुरलाई पनि देखाउँछु कस्तो छ भनेर। गेस्ट छ भने चाहिँ घुम्नु पाउँदैन अरे, नहुँदा चाहिँ पाउँछ अरे। गुम्बै आएको होला अनि हेर्नु गाइस, म त यस्तो होमस्टेहरू फर्स्ट टाइम होला गएको। तपाईँलाई गएर देखाउँछु अन्त कस्तो छ म पनि हेर्छु। टुरिस्ट जोड आउँछ है। ट्री हाउस त्यो मङ्फूमा त्यो रविन्द्र हल छ नि, हो त्यो दिएछ, त्यहाँ पनि बनाएको छ नि। त्यही हो। ए एक रातको कति हजार अरे? यहाँ पर परेको चाहिँ लम्बु के पो अरे, यहाँ परेको। आमामा मेरो पारि पारि घाम टिलिलिली लागिरहेछ। होमस्टेको अनर चाहिँ यहाँ तल हुनुहुन्छ।
आएन है
आएन, बिची भयो नि त है,
मान्छेहरू।
मान्छे आयो नि त।
देखाउँथ्यो नि
चिनाउँदै चिनाउँदै है हामीलाई मात्रै त के हो नि दुईजनालाई त। होमस्टेको मालिकनीको छोरी निमा डोल्मा हो, डोमा, निमा डोमा। हामी चाहिँ पर्खिरहेको छौँ यहाँ दिदीलाई। हामी चाहिँ केही त चिन्दैन होइन गाइस। अन्तखेरि चाहिँ देखाउँछु। यहाँ एउटा यो पनि होला है, यो एउटा खाना खाने एउटा च्यादरको हो कि के हो, भित्र चाहिँ काठ लगाएको छ कि।
त्यो खाना खाने जग्गा
सो गाइस हामी चाहिँ अब घुम्न आँटेको छौँ होइन। अनि यता चाहिँ हुनुहुन्छ होमस्टेको के भन्नु अनर, घुमाइदिनुहुन्छ अरे हामीलाई।
तिमी भेटेन न।
अब
अहिले आउँछ नि, आउँछ नि, बस्छ नि बाजे एकछिन, बस्छ नि एकछिन, के काम बाजेहरूको
यहाँ दिदीले चाहिँ हामीलाई चिनाउँदै चिनाउँदै लानुहुन्छ हो।
अब बस्छ नि भन्छ अब।
एकछिन आउन त घुमेर गइहाल्नु हामी तल।
यो के हो?
फर्स्ट डाइनिङ हल जानु है।
हजुर हजुर
यो पानी रिभर फर्स्ट
यसलाई के भन्छ?
यो फुललाई चाहिँ मलाई पनि थाहा छैन।
हजुर, मजाको फुल छ भनेपछि है यो।
यो होइन, पानीमै राख्ने हौ
ए
यो फुल चाहिँ जामुन हो, जामुनको बोटी यही हो, त्यही झर्छ।
जामुन।
लु गाइस, यो चाहिँ जामुन अरे हो।
इलायची लथालिङ छ है अहिले चाहिँ।
अब अहिले उयो छैन नि त है।
जाउँ, अहिले गेस्ट छैन नि त है। वाह,
वाउ भन्दैछ बहिनीले।
ए यो चाहिँ डाइनिङ मजाको रहेछ त। ल
राति भए त राम्रो हुन्थ्यो, लाइट जल्छ नि त यसरी।
लाइट्सहरूले है। ए
अब यहाँ वरिपरि हुन्छ लाइट, अहिले चाहिँ हुँदैन।
यो मजाको भएछ यसले गर्दाखेरि, डोरीले गर्दा है डिजाइन यत्तिकै दामी रहेछ
डिजाइन है।
पर बाहिरसम्म पनि बल्छ नि त यो चाहिँ
गाइस डाइनिङ हल। यहाँबाट बालेपछि सबै जग्गा।
माथितिर सबै जग्गा जान्छ।
माथिमा
यो उयो उयसमा हेलोजिन।
ए यहाँबाट चाहिँ टक्कसँगले भ्यू देख्दो रहेछ ओह्रालो हो। ए यहाँ पारि पारि हेर्दै चाहिँ डाइनिङ गर्नुपर्ने रहेछ। सबै यहाँनिर चाहिँ काठको रहेछ, मजाको रहेछ।
यहाँ यो यी आर्ट्स
आर्ट्स है। यो के को
रुखको
रुखकै हो त्यो, ठुटाइ हो। च्याउ पनि रहेछ लु गाइस यहाँनिर चाहिँ मजाको मन पऱ्यो मलाई डाइनिङ हल चाहिँ।
जोजो
यसले एट्र्याक्टिभ गर्ने रहेछ हो। अनि हजुर यो चाहिँ मलाई सेटिस लाग्यो।
पानी पिउनु नि, त्यो उयो हुन्छ नि, ट्रान्सफर हुन्छ नि, त्यही पानी नै उयो हुन्थ्यो नि त रोटेसन।
ए यहाँ पानी जान्थ्यो।
पानीहरू पिउनु
यसमा हाल्दैन।
हुन्छ हुन्छ,
बस्नु।
हुन्छ हुन्छ नानी।
ल हजुरको पनि भनिदिइहाल्नुहोस् च्यानल के अरे पेज है, फेसबुक पेज नाम चाहिँ
हाम्रो कर्त्योक सोगर होमस्टेबाट है, लोवर चेक्रा बस्ती, तपाईँहरू भिजिट गर्नु आउनुहोस् है।
कर्त्योक। हजुर
होप सो।
हजुर, रसु लेप्चा।
तपाईँको नाम के भन्यो? रस्सु लेप्चाको ब्लगमा चाहिँ सेयर जति पनि ज्यादा गरिदिनुहोस्।
हजुर
अन्त तपाईँहरूले अन्त सेयर गर्नु मात्र लाइक पनि गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् उहाँलाई है।
हजुर,
उहाँको बढेर जाओस् and grow up, it's very good for that. All the best.
Okay, thank you. So guys हामीले चाहिँ यहाँ दादाहरूसँग कुरा पनि गरिसक्यौँ होइन, दादाको पनि च्यानल रहेछ, सो भनिसक्नुभयो, हेरिदिनुहोस् होला, म ट्याग गरिराखेको हुन्छु।
जानु नि, जानु।
कस्तो मजाले भन्नुभयो।
तल उस गर्छ भनेको त।
अनि यहाँ छ सेकेन्ड, यो के भन्यो होमस्टे, यहाँ खुल्ला रहेछ त, खुल्ला रहेछ त। हजुर
पसन्द
यो चाहिँ रहेछ एउटा बेड,
चप्पल छ नि
उयो रहेछ नि त। म यहाँ
चप्पल खोलिदिएको अप्ठ्यारो छ रहेछ त है।
यो दुईजना चाहिँ कम्फोर्टेबल हुने खालको बेड रहेछ,
सफा गरेको छैन तिमी सफा गरेको छैन है?
सफा गरेछ नि त है। दुईवटा रहेछ क्या रुम।
दुइटा होइन, उता उयो बाथरुम र वासरुम।
ए वासरुम,
यो सबै सोलिड एक रुम हो।
यो वासरुमै गरेर।
हजुर,
ए
यो फर्स्ट कटेज हो, यता चाहिँ सेकेन्ड कटेज छ। यसको पनि नाम छ, उयो पर लेखेको छ।
यहाँ पर ठुलो रहेछ नि त, स्पेस पुरा रहेछ उसमा पनि। गाइस यहाँनिर चाहिँ सावर पनि लिनु सक्नुहुनेछ, एकदमै दामी हो। यो चाहिँ के भन्छ, यो काठ र यो के भन्छ पर्दाको कलर चाहिँ दामी देखेको है, दामी म्याच गरेछ यो पर्दा ब्ल्याक र यो काठ चाहिँ चुप्पलोपट्टि। यो चाहिँ फर्स्ट कटेज अरे होइन गाइस। अन्तखेरि यसमा चाहिँ दुईवटा रुम रहेछ, मजाको रहेछ, कम्फर्टेबल स्पेस एकदम ठुलो खालको। लु गाइस यहाँनिर चाहिँ एकदमै मन पऱ्यो मलाई,
आउनु सक्नुहुन्छ है।
आउनु सक्नुहुन्छ। उयो के भन्छ यहाँनिर पर्दा यता भ्यू एकदमै दामी रहेछ गाइस।
कस्तो रहेछ,
हजुर एकदम दामी मन पर्यो।
कस्तो रहेछ? उता घुम्यो पर,
हजुर यहाँनिर घुम्यौँ, अन्त यहाँनिर उता अब जान्थ्यो।
उता जानु नि ट्री हाउसमा पनि।
हजुर दामी रहेछ। यहाँ आएर हजुरहरूले स्टे गर्नु पनि सक्नुहुने रहेछ। वान नाइटको चाहिँ कति हुन्छ दिदी?
यो वान नाइटको त उयो गर्नुहुन्छ हाम्रो चाहिँ त्यो जुन चाहिँ रुमहरू छ नि, रुमहरूले गर्दाखेरि चाहिँ अलिकति उयो छ, क्लास चाहिँ कम हुन्छ।
हजुर ए दुईवटा रहेछ नि त है, ठुल्ठुलो स्पेस।
अब यहाँ पनि बनाउँदैछ।
ए यहाँनिर
यहाँ चाहिँ हाम्रो ट्री हाउस हो, सबसे फेमस। खास हामी नोखनीमा कि तर गेस्टहरूले पुरा रिक्वेस्ट गर्यो, त्यो कारणले गर्दाखेरि चाहिँ अब फेरि ट्री हाउसलाई चाहिँ उयो गर्दैछ। अब
ए ट्री हाउस देखेर उनीहरू उयो भयो होला नि त। गाइस यहाँनिर चाहिँ ट्री हाउस, यसमा चाहिँ हुँदैन होला, जाँदैन होला। यसको डिमान्ड बेसी भएर चाहिँ यो खोलेको अरे नि त कि।
गरौँ भन्यो भने रुमै ठुलो देख्छ हामीले हो, रुममै यस्तै लग्जरी टाइपले बनाएको नि त, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति रुममा चाहिँ अलिकति
ए हजुर, त्यो भिडियोबाट पक्रिनु त नि, भिडियो भइरहेछ।
जानुहोस्।
ए
आमाले कि नि
गाइस हेर्नु कस्तो मजाको रहेछ, एकदम कम्फर्टेबल। Come let's tent Nirvana. मलाई यो दुइटाको चाहिँ पुरै मन पर्यो।
मन पर्यो।
यो पर्दाको कलर र नि यसको ए म्याचिङ।
यो यहाँदेखि उता पनि ब्याल्कनी छ, तर के भन्छ एकजना गेस्टले त्यो फिटारले गर्दाखेरि चाहिँ पुरा उयो भइरहेको छ, खोल्नु नै उयो नै कम्फर्टेबल छैन, किनभने उतापट्टि उयो नै छ, उता तलबाट देख्न सक्नुहुन्छ तपाईँले।
ए ए बाल्कनी। गाइस यहाँ फ्लोरहरू नि कस्तो दामी रहेछ। अन्त यत्तिको भ्यू हेर्दै चाहिँ बस्यो भने कस्तो राम्रो हुन्छ होला।
यस्तो छ नि त,
ए बाल्कनी दामी बनाइदिनु भएको रहेछ त।
यस्तो छ, पुरा छ, उता तल पनि छ, प्रायः त्यो युज गर्छ कि एकजनाले चाहिँ त्यो दैलो नै बिगारिदिएकोले गर्दाखेरि चाहिँ।
गाइस यो चाहिँ रहेछ ट्री हाउस। फर्स्टमा चाहिँ यो थियो अरे, अन्तखेरि बादमा चाहिँ अब यो टुरिस्टहरूले एकदम मन पराइदिनु भएर चाहिँ यो र यो चाहिँ खोल्नु भएको अरे। यो चाहिँ ट्री हाउस, यो चाहिँ मङ्पुको त्यो रविन्द्र हलको त्यहाँ सेम, त्यो चाहिँ माथि छ, यो चाहिँ अलिकति होचोमा रहेछ।
अस्ति यहाँबाट हेरिरहेको थियो हामी त्यहाँ हिँडेको काम गरेको सबै देख्दो रहेछ यहाँबाट।
मन पऱ्यो तपाईँलाई? दामी है। अरू भएको थिएन? मलाई पनि यस्तोमा चाहिँ बस्नु मन लागिरहेछ।
लिएर आउन थियो
होस् इन्जोय गर्दै। अब चाहिँ यो दुइटा घुमिसक्यौँ, अब चाहिँ लास्ट रहेको छ ट्री हाउस गाइस। सो अब चाहिँ हजुरहरूलाई म ट्री हाउसमा लैजान्छु।
त्यो त घुमेको म डर पो लाग्छ।
डर लाग्छ? ए यो चाहिँ रुखमै एट्याच भएर बनाएको, यो के को रुख हो?
उयो रहेछ हौ पिपलको रुख।
पिपल है, पिपलको रुख।
पिपल होइन काप्रा रहेछ।
ए अँ काँप्राको रुख। अनि यो चाहिँ डर लाग्छ अरे, अर्को हाइट रहेछ नि त कि गाइस। ल त मेरो अनुहार चाहिँ कति हेर्नुहुन्छ आज चाहिँ यहीँ हेर्नुहोस्।
प्रायः
यहाँनिर चाहिँ रुमहरू रहेछ, अलिकति यो चाहिँ सफा गरेको छैन रहेछ कि गाइस।
जाँदैन माथि चढ्नुपर्छ अरे त, माथि भित्रतिर माथि अरे।
कहाँबाट जाँदा हुन्छ?
अँ जाँदा हुन्छ भन्दैछ।
लु भित्रभित्रबाट चाहिँ माथि अरे। ए ट्री हाउस गाइस, यसको फेद चाहिँ मुनि छ होइन। ए सक्छ चढ्नु?
सक्छ सक्छ, जाऊ जाऊ, हामी त चढेको।
कपालीहरू त नचढे पनि हुन्छ क्या हो। यहाँबाट उकालै हो क्या हो। यहाँसम्म चाहिँ रहेछ है। ए यहाँ रहेछ यसको पनि बाल्कनी भनौँ न। टक्क यहाँनिर च्यासा राखेर बसेर खाने जग्गा। अनि यो चाहिँ रुख हेर्नु नि गाइस, टेक्नोलोजी कहाँ कहाँ पुगिसक्यो गाइस। हो ट्री हाउस। रुखमाथि घर बनाउनु भनेको मामुली कुरा होइन त, हो नि। डर लाग्यो यहाँ सिँढी देखेर चाहिँ। एकदमै दामी रहेछ। यो चाहिँ अलिकति अब बस्नु नमिल्ने रहेछ, यहाँ चाहिँ घुम्यो फर्किहाल्यो भने चाहिँ हुन्छ। यो दुइटामा चाहिँ बस्नु हुँदो रहेछ गेस्टहरू। अन्त गेस्ट नभएको बेलामा चाहिँ आएको, गेस्ट छ भने त आउनु पाउँदैन नि त। र अब चाहिँ हामी पूजामा जान्छौँ दुईजना, फुपू भदैनी। फुपू भदैनी बस्नुपर्छ होला एक दिन होमस्टेमा। दामी लाग्यो गाइस। हामी त कहिले बसेको छैन नि है यस्तोतिर, बस्नुपर्छ पछि पछि गाइस। अहिले भर्खर सिक्दैछौँ, गर्दै जाँदैछौँ नयाँ कुरा हो। हजुरहरूले बुक गर्नु सक्नुहुने रहेछ, मैले भिडियोहरू ट्याग गरिराखिदिएको हुन्छु त्यहाँ गएर, नभए मलाई नै कन्ट्याक्ट गर्नुहोस् होला। मेरो थ्रुबाट पनि हजुरहरू आउनु सक्नुहुन्छ। अझै हामी गुम्बा जाँदैछौँ।
21वटा मात्रै बनाउनु नानी ल।
21।
एउटा फेरि एकदम मोटो खालको हुन्छ।
गाइज, अहिले चाहिँ हामी बसिरहेको छौँ। यहाँ पारि चाहिँ टिस्टा भ्याली कस्तो दामी देखिरहेछ, रातो च्यादर। यहाँ बहिनीको नाम चाहिँ के अरे नानी? मायल। मायल अरे हो। तिम्रो नाम चाहिँ के हो? के भन्नुभयो? बुझिनँ, के भन्नु नानी? लिजेल। लिजे। ए कम here, यहाँ आउनुहोस् त। डान्स गर्दैछ हो। अनि यहाँ बहिनीले चाहिँ भ्लग हेर्छ अरे। हामी चाहिँ गरममा बसिरहेको छौँ। यताबाट बोजूहरू आउनुहुँदैछ।
छुई थाप्नु।
सो गाइज, अहिले भने चाहिँ म घर आएर नुहाइधुवाइ गरेर पनि ढल्किरहेको छु, भिडियो एडिट गर्दै होइन। र हजुरहरूलाई चाहिँ अझै पनि धन्यवाद दिन चाहन्छु, मेरो फेसबुक पेजमा 1K पुऱ्याइदिनु भयो होइन। अन्त गाइज, हजुरहरूलाई मैले अब कस्तो डेन्जर एक्सप्लोर त गर्नु सकिनँ होला माथिको होमस्टे, तर पनि हजुरहरूलाई अब मन पर्यो भने होइन, जति सक्दो मैले भिडियो गरेको छु त्यो मन पर्यो भने चाहिँ मलाई इन्स्टाग्राममा कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। र सु लेप्चा भ्लग छ। अब कतिजनालाई इच्छा हुन्छ नि त त्यस्तोतिर बस्ने होइन गाइस, होमस्टेतिर। अन्त त्यस्तो हुन्छ नि त, मेरो भ्युवर्सहरू कतिजना इच्छुक हुनुहुन्छ होला त्यहाँ बस्नुको लागि, सो कन्ट्याक्ट गर्नुहोस् होला। र अहिले भने चाहिँ म भिडियो एडिट गर्दैछु गाइस। सो हजुरहरू जतिजनाले पनि हेरिदिनु हुँदैछ, सेयर गरिदिनुहोस् होला भिडियोलाई। अनि thank you so much video हेरिदिनु भएकोमा। Bye bye.